मुआब्जा नपाएको नागरिकलाई गएर तिमीलाई राजा चाहिएको कि मुआब्जा भन्दै गर्दा कसैले असन्तुष्टि हुँदै गर्दा यस्तै हो भने राजा भनेर भन्लान्, तर समग्रतामा उनीहरूले भन्छन् हामीलाई राजा होइन, हामीलाई मुआब्जा चाहिएको छ भनेर। सम्माननीय सभामुख महोदय, कुलमान सम्माननीय सभामुख महोदय, कुनै बेलामा दलविहीन व्यवस्था थियो, दलहरू प्रतिबन्धित थिए, 30 वर्षसम्म राजाको सक्रिय शासन थियो। 30 वर्षको बीचमा 16वटा सरकार पञ्चायतको बेलामा बनेको रहेछ। स्थिरता हुने हो राजाको नेतृत्वमा भने पञ्चायतकालमा 30वटा सरकार किन बन्यो? ताजा उदाहरण जाने हो भने 59 सालमा राजा ज्ञानेन्द्रले कु गरेका थिए। जुन बेला कु भएको थियो त्यो कु पछाडि 59 साल पछाडि 62-63 को आन्दोलन सफल हुनुभन्दा अगाडि राजाले आफ्नो नेतृत्वमा बनाएको चौथो सरकारभन्दा अगाडि 3वटा प्रधानमन्त्री देशलाई दिएको थियो र चार चारवटा सरकार बनेको थियो। यसले के बताउँछ भन्दा एक थान राजालाई ल्याएर गद्दीमा राख्दैमा देशले स्थिरता प्राप्त गर्दैन। प्रसिद्ध र महँगो मानिने ओमेगा घडीले स्विजरल्यान्डबाट नेपाल आएर सो घडी उत्पादन गर्ने फ्याक्ट्री खोल्नका लागि नेपालमा अनुमति माग्यो। अनुमति माग्दै गर्दा उनीहरूले भने हामी कसैलाई सेयर नदिकन हामी आफै नै गर्न चाहन्छौँ। तर नवराज सुवेदी लेख्नुहुन्छ ज्ञानेन्द्रले लाजै नमानी 50% सेयर सोझै मागे, जसले गर्दा ओमेगा घडी सहमत भएन र आज स्विजरल्यान्डको त्यो ओमेगा घडी फर्केर गयो। सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, सुन्दै हुनुहुन्छ राजा ल्याउनुपर्छ भन्नेहरू भने सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले राजा ल्याउने भनेर जसलाई संयोजक बनाउनु भएको छ उनै नवराज सुवेदीको पुस्तकभित्रबाट पृष्ठ 12बाट मैले उल्लेख गरेर ज्ञानेन्द्रको चित्र र चरित्रलाई तपाईँहरू समक्ष राखेको छु। अनि उनैलाई लिएर आइराखेर देशमा सुशासन प्राप्ति हुन्छ भन्ने भ्रम आजको पुस्तालाई दिने जे प्रयास छ त्यसलाई पनि म चिरफार गर्न चाहन्छु। देशको जनमत 15 गतेको दिन पनि दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शन प्रदर्शनी मार्गमा शालीन ढङ्गले भयो। नेकपा माओवादी लगायत एकीकृत समाजवादी लगायत दलहरूले गरेको प्रदर्शनमा हजारौंको सहभागिता थियो, कुनै हिंसा थिएन, कुनै तोडफोड थिएन, त्यहाँ कुनै न कुनै रूपमा सबैको भावनात्मक प्रतिनिधित्व भएको थियो।